म आज छिरिङ थिएन भने चाहिँ म म्युजिकमा हुँदिनँ थियो होला।
सिरियसली हो?
सिरियसली नै भनेको मैले। म स्कुलमा हुँदादेखि नै मेरो साथीहरूले त मलाई भन्थ्यो नै होइन, म्युजिक गीत गाइरह, गीत गाउन भनेर भन्थ्यो।
अह। अह। अह।
तर he is the one जसले चाहिँ सुरुमा मलाई अप्रोच गरेको क्या गीत गाउनलाई क्या, म्युजिक गर्नको लागि।
म्युजिकको लागि। ओके। त्यो कति क्लासमा हुनुहुन्थ्यो त्यतिखेर तपाईँहरू?
म 10 क्लासको बेलामा उनीहरूले चाहिँ गोठाटारमा कहाँ एउटा कन्सर्ट लिएको रहेछ होइन, त्यतिखेर ऊ भोकलिस्ट थियो, उसले नै गीत गाउँथ्यो।
अह। ए, ऊ चाहिँ गिटारिस्ट भयो होइन?
अनि त्यतिखेर उसले गीत गाउँथ्यो, त्यतिखेर मलाई उसले गीत गाउने हो एउटा कन्सर्ट छ भनेर भनेको थियो क्या।
फिमेलको लागि भनेर। अह।
अनि गोठाटारमा के कन्सर्ट थियो त्यतिखेर, अनि त्यतिखेर मलाई भनेको थियो नि, मैले अफकोर्स गाइदिउँ न त भनेर मैले त्यतिखेर गरेँ। त्यहाँदेखि आजसम्म पनि उसले मलाई गीत गाउन भनिरहन्छ क्या, उसले मलाई रिमाइन्ड गरिरहन्छ क्या।
अँ।
अब म चाहिँ कति भड्किरहेको हुन्छु नि त, अब ह्या अब म गर्दिनँ, मलाई पुगिसक्यो, अब म गर्दिनँ, योबाट मैले केही पनि पाउने छैन भन्ने जस्तो कहिलेकाहीँ मलाई सोच आउँछ, फ्रस्ट्रेसन आउँछ।
अह। फ्रस्ट्रेसन आउँछ नि त।
तर उसले चाहिँ भन्छ तिमी यसकै लागि बनेको हो, तिमीले नगाए तिम्रो यो खेर जान्छ, तिमीले गर्नुपर्ने नै यही हो, किन नगरिरा, गीत गाउ न, गीत लेख न भनेर आजसम्म पनि भनिरहन्छ क्या।
अह अह। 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 अँ।
So he is the only one मलाई अहिलेसम्म पुस गरिरहने क्या।
अह। है।
अनि मान्छेसँग चाहिँ कति मिसकन्सेप्सन छ कि आइडल जितिसकेपछि केटा मेरो लाइफमा आएको अनि उसले गरेर म पछि परेको भन्ने खालको कन्सेप्टहरू मैले धेरै सुन्छु क्या। तर which is totally wrong, एकदम नै रङ हो क्या।
oh. He is the only one who is supporting till today.
एकदमै एकदमै अहिलेसम्म पनि क्या।
अनि
अनि यो चाहिँ म एकदम प्राउडली नै भन्छु, आफ्नो फिल्डलाई सपोर्ट गर्ने मान्छे पायो भने चाहिँ बाँकी सबै आरामले जान्छ क्या।
है।